त्यही भनेको लास्ट।
कस्तो लागिरहेछ?
यसैको नतिजाको फाइदा यिनीहरूले दियो।
थाक्यो, कस्तो लाग्ने अरू।
रातभरिको यात्राबाट?
शरीर दुखेर यस्तो भएर।
हो र? अनि कस्तो लाग्यो त? रमाइलो लाग्यो यहाँ?
अब लागेपछि ठिकै हो होइन, तर गाडीमा चाहिँ त्यस्तै हो।
पहिलोचोटि हो यहाँ लुम्बिनी?
पहिलोचोटि एक त मैले धेरै भइहाल्यो कि गाडीमा लङ ड्राइभ नगरेको।
देखिरहेको आगो लागेपछि मान्छे डरायो कि आफ्नो शरीर बचाउन भागेको। एट्याक त यहाँकोलाई त गरेन नि, पाहाडीहरूले त गऱ्यो उसलाई मात्रै। त्यसपछि त्यो त्यहाँ भेटाएन कि त्यहाँ भेटाएन, रमाइलो लाग्यो त्यहाँ पूर्वै गर्छ यिनीहरू काम दिनुपर्छ नि सर्टे।
बाटो खतम रहेछ नि, के भन्नुहुन्छ?
बाटो त अब यो पानीले डिस्टर्ब गर्यो, छिटो गर्ने सबैलाई सजिलो हुन्थ्यो। धुलो धेरै खाइयो, 2 वर्ष भइसक्यो यो बाटो बन्न थालेको।
अनि यो पर्यटन वर्ष पनि मनाइरहेको छ, हेर्नु त देशले बाटो लुम्बिनी जाने बाटोको ताल यस्तो छ।
त्यही त, त्यही समस्या भइरहेछ। अब पर्यटन वर्ष भयो, अब हामी लोकललाई यहाँ बस्नेलाई धुलो धुवाँ कति खाइयो छ हेर्नु त। त्यसैले गर्दा अब स्वास्थ्यमा झन् 10 वर्ष बाँच्ने 5 वर्ष मऱ्यो, वर्षमै मरेको भयो।
यो किन नबनाएका त बेलैमा?
बेलैमा त अहिले त काम गरिरहेको थिएँ, यो पानीले बिचमा डिस्टर्ब गर्यो, 2 पटक पानी पऱ्यो, यो यसपालि पानी धेरै पऱ्यो।
तपाईँ घर कता, यता कता अर्घाखाँची?
हाम्रो गुल्मी हो।
गुल्मीबाटै यहाँ पसल गर्न आउनुभएको?
हजुर।
कति छ कमाइ चाहिँ?
कमाइ?
राम्रै छ कि कस्तो छ?
कमाइ त ठिकै थियो, अहिले बाटोले हल्का डिस्टर्ब
ए, ठिकै छ, यस्तै त हो है। यो त
छिरेबाट एक लाख।
सही, अहिले चाहिँ
ला पैसा खा, अब कहाँ खान्छ त्यसले?
के चाहियो होला क्या तिनीहरूलाई?
हेर त चाइनिजहरू कस्तो छिरेको नेपाल अहिले, के मतलबै छैन, रोगै छैन अरे, कति ढुक्क मान्छे यार, पैसा सब चिज ठुलो होइन।
මේ ඉන්නවා මේ පැත්තේ. මේ බලන්නකෝ. මට දුක හිතෙනවා. වඩා ගන්න. මේ බලන්නකෝ.